हेलो, म कति दिनदेखि अफ भएँ अनि मुड स्विच भइबस्छ प्रायः जसो। स्विच भइबस्छ भन्दा पनि हल्का केही अप्ठ्यारोमा अल्झिन्छु अनि यो छुट्छ भन्न खोजेँ, तर अलिअलि ग्याप आए पनि यस्तो ग्यापहरू आइबस्छ, तर त्यो कुरो चाहिँ कहिले छुट्दैन। आज खासमा केही भिडियो बनाऊ कि अपलोड गर्न केही सोचेको छैन, बस हाल्नुपर्छ भन्ने सोचले एउटा बनाउनु खोजेको हो खासमा। अनि मैले आफ्नो डायरी खोलेँ, खासमा डायरी खोलेँ, केही लेखेको छु मैले यसमा। के लेखेको छु भन्दाखेरि, it doesn't matter whether today's situation is good or bad, my yesterday self is the reason for my today. मैले लेखेको छ, टक्क लेखेको छ। ह्यान्डराइटिङ चाहिँ राम्रो छैन, तर पनि ठिक छ। अनि यहाँ चाहिँ छ, dream it, work on it and live it. यस्तै यस्तो सानोतिनो कुराहरू लेखिबस्नु प्रायः। म गाउँको ठिटो तर पनि यो एउटा कुरो सेयर गरौँ भनेर खासमा म आफ्नो डायरी खोलेँ। तिमी र सङ्गीत। मेरो गीतबाट व्यक्त हुन्छ तिमीप्रति मेरो प्रीत, सम्झना तिम्रो शब्दबाट बुन्ने गर्छु म सङ्गीत, मनबाट लेख्छु आफै बुन्छु, बन्न पुग्छ हिट यो मेरो गीत, मलाई सबैभन्दा प्यारो लाग्छ तिमी र मेरो सङ्गीत। खै के के लेखेको फ्री टाइममा थाहा छैन। के लेखेको यसमा हेर्छु। मेरो जीवन अँध्यारो छाया तिमी बन्नी आउनु चन्द्रमा रे। मुड अरू के भन्नु र, मुडको कुरा। म रात भए तिमी मेरो चम्किलो जुन रे। गालामा झम्का झमार्नु पर्ने आफैलाई त्यतिखेर। कास त्यो दिन फेरि आओस् रे, नआओस् कहिले नआओस्। हो, अहिलेको सिनेरियोसँग एउटा चाहिँ म्याच हुन जान्छ है लगभग। यो सहर मेरो धुलो धुवा गाडी, चलाउँछन् ठेला गाडी, नेताहरूले राखी जनता पछाडि, भन्दै देश लग्दैछ अगाडि अगाडि, धकेल्दछन् जनतालाई पछाडि, लाटो बनाई कुदाएको जस्तो गर्छन् गाडी। गरिब आमाको 3 वर्षमा एउटा साडी, नेता घरमा छ 4वटा गाडी, सेक्युरिटी गार्ड अनि दुईटा अगाडि तिनटा पछाडि। लाज नमानी चढ्या छन् सरकारी गाडी, हिँड्छु अब म खाली, मेरो देश भए गोलखाडी। खासमा कुरा के हो भन्दाखेरि अब फेरि आउँछु, म आउँछु, आउनुपर्छ आफूले। यो खासमा मैले अरूसँग कुरा गरेँ होइन, आफैले आफैसँग गरेको कुरा। केही इरेगुलर त हुन्छ म जसरी पनि, एनी how थाहा छैन के अवस्था होला, तर पनि छुट्दैन अब चाहिँ, अब चाहिँ छुट्दैन। जब म सुरु गर्छु फर्केर पछाडि हेरिँदैन। सुरुमा यसो हुन्छ क्या, सुरुमा चल्नै छ अहिलेको जेनेरेसनमा, अहिलेको टाइममा चल्नु छ भने हल्का मान्छेको आँखा अगाडि आउनुपर्छ कि। अनि त्यो कुरो के भन्छ, राम्रो काम गरेर आउनुभन्दा राम्रो काम गरेर त आउनैपर्छ, तर पनि अलिकति वियर्ड कुरो हुन्छ नि, उनीहरूले आँखा झट्ट तानिदिन्छ क्या मान्छेहरूको। त्यही भएर त्यस्तो वियर्ड कुरा चाहिँ गर्दिनँ म, तर पनि सकेसम्म प्रयास गर्छु आफूले आफूलाई अपग्रेड गर्ने, आफ्नो सोचाइलाई नयाँ दिशा दिने, आफ्नो सोचाइमा नयाँ ज्ञानहरू समावेश गर्दै जाने। अनि अरू कुरो सब समयलाई छोडौँ न, आफ्नो काम भनेको गर्नुपर्ने हो।
अब दिने नदिने कुरो त्यो त हाम्रो हातमा छैन। सो अरू धेरै कुरा थियो तर भिडियो निकै नै लामो हुन्छ, रात परिसकेको छ, त्यही भएर यति भन्दै आजको लाइभ बाई बाई गरौँ। अनि सकेसम्म लगभग अहिले रेगुलरै त हुँदैन, लगभग 15-20 दिनको ग्यापमा चाहिँ, त्यसपछि चाहिँ एकदम रेगुलर, एकदमै रेगुलर। Bye bye.